स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
हामीसँग विशिष्ट अतिथिको रूपमा पूर्व डिस्ट्रिक्ट गभर्नर राजकुमार श्रेष्ठ सर हुनुहुन्छ। लायन्सवादका विषयभन्दा पनि केही आफ्ना महत्त्वपूर्ण शुभकामनाका शब्द राखिदिनको लागि म डिस्ट्रिक्ट गभर्नर राजकुमार सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्दीपजी। आजको यो विशेष कार्यक्रमका प्रस्तुतकर्ता, यो वर्ल्ड डायबिटिज डे 2019 को अवसर पारेर स्वास्थ्य दर्पण मिडिया नेटवर्कले आयोजना गरेको यो कार्यक्रम, जसमा यस क्षेत्रका तीनवटा लायन्स क्लबहरूको सहभागिता छ, विशेष सहभागिता छ। यो कार्यक्रमलाई अध्यक्षता गरिराख्नुभएका लायन्स क्लब अफ चितवन सेन्ट्रलका चार्टर प्रेसिडेन्ट भोलानाथ पौडेलज्यू, यस कार्यक्रममा हामीलाई यो डायबिटिजको क्षेत्रमा ऊर्जा दिन चितवन पाल्नुभएका हाम्रा district governor lion Anup Kumar Pahadi, डायसमा रहनुभएका सेकेन्ड भाइस गभर्नर रामप्रसाद भट्टज्यू, त्यस्तै गरी डायसमा रहनुभएका वरिष्ठ पत्रकार श्री किशोर नेपालज्यू र आजको यो विशिष्ट कार्यक्रममा सम्मानित हुनुभएका चारजना यो मेडिकल सेक्टरबाट सम्मानित हुनुभएका आदरणीय डाक्टर साहबहरू र राज्यकै चौथो अङ्ग पत्रकारिता विभिन्न माध्यमबाट आज यो कार्यक्रममा सम्मानित हुनुभएका पत्रकार बन्धुहरू, यस कार्यक्रममा सहभागी रहनुभएका लायन मित्रहरू र सम्पूर्ण महानुभावहरू, मेरो हार्दिक नमस्कार। लायन्स क्लब इन्टरनेसनलले अहिले जुन डायबिटिज र यो हाम्रो दृष्टि सम्बन्धी कार्य पछिको अर्को महत्त्वपूर्ण कार्यहरू डायबिटिज रेटिनोप्याथी र पिडियाट्रिक क्यान्सरमा काम गर्ने जुन एउटा लायन्स इन्टरनेसनलले बाटो बनाएको छ, त्यसमध्येको यो अहिले नजिकै आएको यो नोभेम्बर 14 को अवसरमा यो वर्ल्ड डायबिटिज डेको अवसर पारेर यो आज जुन कार्यक्रम सन्दीपजीले यसलाई यो संयोजन गर्नुभयो, यो एउटा एकदमै सान्दर्भिक, अहिलेको बेलाको लागि अत्यन्त सान्दर्भिक कार्यक्रम हो भन्ने मलाई लागेको छ। र आज विशेष गरेर लायन्स क्लब अफ नारायणगढ बालकुमारीका पूर्व अध्यक्ष, इमिडिएट पास्ट प्रेसिडेन्ट बालगोपाल चुकेजी एउटा संरक्षकका रूपमा रहनुभएर आज यो जुन स्वास्थ्य दर्पणको कार्यक्रम चितवनमा करिब 3 वर्षदेखि 4 वर्षदेखि यो निरन्तर रूपमा यसले नियमित रूपमा सञ्चालन हुन पाइराखेको छ। म यसलाई सबभन्दा ठुलो रूपमा मैले लिइराखेको छु। मुख्य कुरा के हो भने कार्यक्रम आफै केही पनि होइन, कार्यक्रमलाई नियमित सञ्चालन हुने वातावरण तयार पारिदिनु सबभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई। जुन कुरा बालगोपाल चुकेजीको नेतृत्वमा तीनवटा क्लबहरू चितवन सेन्ट्रल र नारायणीले यसलाई अगाडि बढाइराख्नु भएको छ र आज हामीले हाम्रो अगाडि डायबिटिजको क्षेत्रमा महारत हासिल गरेर राख्नुभएका हाम्रा डाक्टर साहबहरूलाई हामीले आज भौतिक रूपमै हामीले उहाँहरूलाई भेट्न पाएका छन्, उहाँहरूबाट थुप्रै कुराहरू सुन्न पायौँ हामीले। आज हामीले व्यक्ति सम्मानको कुरो मात्रै रहेन, हामीले यो डायबिटिज भने के हो भन्ने बारेमा डाक्टर साहबहरूबाट धेरै युजफुल टिप्सहरू हामीले पायौँ। डाक्टर भोजराज अधिकारीज्यू त अब हाम्रो यस क्षेत्रकै डाक्टर साहब हुनुहुन्छ, जसले सम्भवतः अब कुनै डायबिटिजको पेसेन्टहरूलाई नभेट्नु भएको र उहाँहरूसँग भलाकुसारी नगरेको सम्भवतः व्यक्ति सायद हुनुहुन्न होला। उहाँले यो क्षेत्रमा यति इन्टेन्सिभली काम गरिराख्नु भएको छ। र मलाई के लाग्छ भने आजको यो कार्यक्रमले अब यो वर्ल्ड वाइड यो डायबिटिजको प्रचारको बारेमा लायन्स क्लबले डायबिटिजको सम्बन्धमा गरेको आजको यो कार्यक्रमको बारेमा सम्भवतः यसले एउटा राम्रो कभरेज पाउनुपर्छ र पाउँछ भन्ने मलाई लाग्छ। यो विशेष कार्यक्रम हो भन्ने पनि मलाई लाग्छ। यसै अवसरमा म सम्मानित पत्रकार बन्धुहरूलाई प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु, डाक्टर साहबहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। म वास्तवमा आज मेरो दोहोरो रोल भूमिका भए जस्तो लाग्यो। म एउटा एज अ लायन म यसको आयोजक र यसको चाहिँ यसलाई अलिकति यो कार्यक्रमलाई चाहिँ बढावा दिनको लागि ब्याक पुस गर्ने व्यक्तिको रूपमा पनि मेरो भूमिका रह्यो भने मलाई आज यहाँहरूले यही अवसर पारेर सम्मानित पनि गर्नुभयो। म यो मलाई नोमिनेट गर्नुभएकोमा म तिनटै लायन्स क्लबहरू, विशेष गरेर बालगोपाल चुकेजी र स्वास्थ्य दर्पण मिडिया नेटवर्कलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई वास्तवमा साँच्चै नै लायन्स क्लब इन्टरनेसनलले जुन स्वास्थ्य क्षेत्रमा गरिराखेको प्रगति हो, सहयोगको प्रगतिहरू हो, हामी एउटा पास्ट गभर्नरको नाताले केही जिम्मेदारीहरू थप भएको मैले महसुस गरेको छु। र अन्तमा यो कार्यक्रममा हामी स्थानीय भएको कारणले, लायन्सको सदस्य पनि भएको कारणले गर्दाखेरि यो कार्यक्रममा डाक्टर साहबहरू पालिदिनु भयो, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म हाम्रा पत्रकार बन्धुहरू, विभिन्न मिडियासँग सम्बन्धित पत्रकार बन्धुज्यूहरूलाई पनि, उहाँहरूलाई पनि हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। र यति भनेर म आजको यो कार्यक्रम सफल रूपमा सञ्चालन गर्नुहुने तिनवटै लायन्स क्लब र यो स्वास्थ्य दर्पण मिडिया नेटवर्कलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय लायनवाद।
यसै क्रममा आफ्नो शुभकामनाको मन्तव्य राखिदिनु हुनको लागि लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 B2 नेपालका second vice district governor MG of Lion Prasad भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्जीवजी। आजको यो कार्यक्रमका श्रद्धेय सभापति को चिफ एडभाइजर भोलानाथ पौडेलज्यू, श्रद्धेय डिस्ट्रिक्ट गभर्नर अनुप कुमार पहाडीज्यू, आदरणीय विशिष्ट अतिथि वरिष्ठ पत्रकार किशोर नेपाल दाई, सम्मानित व्यक्तित्व डाक्टर साहबहरू, आदरणीय पूर्व डिस्ट्रिक्ट गभर्नर राजकुमार श्रेष्ठज्यू, हाम्रो देशको चौथो अङ्ग सातै प्रदेशका सम्मानित पत्रकार महोदय, उपस्थित सम्पूर्ण डिस्ट्रिक्ट क्याबिनेटका पदाधिकारी मित्रहरू, फेलो लायन्स, गेस्ट, पत्रकार सबैमा हार्दिक नमस्कार। तिनवटै क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लायन्स अन्तर्राष्ट्रियले यो 14 नोभेम्बरका दिनलाई वर्ल्ड डायबिटिज डेको रूपमा मनाउन गइराखेको छ। हामी सप्ताहव्यापी कार्यक्रम गर्दैछौँ। विश्वभरि नै 210वटा देशमा 14 लाखभन्दा बढी लायन्सहरू मिलेर यो महामारीको रूपमा अगाडि बढेको डायबिटिज, अघि भोजराज डाक्टर साहबले भने जस्तै डायबिटिजसँग टाढा हुन होइन, डायबिटिजसँगै छ, उसँग साथै रहनको लागि हामी अभियानको रूपमा अगाडि बढाउने एउटा अभियान, महाअभियानमा छौँ। यो महाअभियानलाई संयोजन गरेर प्रारम्भिक रूपमा यो तिनवटा लायन्स क्लबले यो आजको यो कार्यक्रम शुभारम्भ गरेर सातवटै प्रदेशका महत्त्वपूर्ण समाजसेवाको क्षेत्रमा आफ्नो कलम चलाउनु हुने र सामाजिक अभियन्ताहरूको पनि एउटा सारथीको रूपमा देशभर अन्तर्राष्ट्रिय जगतमा समेत आफ्नो एउटा समाजसेवाको भूमिकालाई उजागर गर्नुहुने आदरणीय पत्रकार मित्रहरूको समुपस्थितिमा र महत्त्वपूर्ण योगदान, राष्ट्रको निमित्त महत्त्वपूर्ण योगदान पुर्याइसक्नुभएका आदरणीय प्राविधिक चिकित्सकहरूको समुपस्थितिमा र एउटा लेभलका डिस्ट्रिक्टका महत्त्वपूर्ण व्यक्तित्वहरू लायन्सका लिडरहरूको समुपस्थितिमा आजको यो कार्यक्रमको प्रारम्भ गर्नुभएकोमा म तिनवटै लायन्स क्लबलाई आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु र यो महाअभियानको एउटा अग्रणी भूमिका निर्वाह गर्नुभएकोमा बधाई पनि दिन चाहन्छु। आदरणीय किशोर दाई यहाँ हुनुहुन्छ, हामी सम्झाउँछौँ, म कट्टु लाएर हिँड्थेँ त्यो बेलामा, एसएलसी पनि पास गरेको थिइनँ होला। देशको कुना कुनामा पुगेर जनताका भावनाहरू बुझेर लिएर जनताका चासोका जनचासोका विषयहरूलाई सरकार समक्ष ढकढकाएर देश र जनताको विकासको निमित्त अहोरात्र खटिनु भएको छ। तपाईँ आँखाको नानी हुनुहुन्छ, आँखाको तारो हुनुहुन्छ। दुनियाँ नेपाली जनता मात्रै नभइकन विश्वका एउटा मानसपटलमा किशोर दाईको नाम मन मुटुमा छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँलाई विशेष अतिथिको रूपमा निमन्त्रणा गरेर हामीले तपाईँको हातबाट यी स्रष्टाहरूलाई, यी सम्मानित महानुभावहरूलाई सम्मान गर्न पाउँदा हामी गर्वान्वित छौँ। म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। भोजराज सर आँखाको नानी हुनुहुन्छ। मलाई थाहा छैन विश्वमा र नेपालमा कस्तो हुनुहुन्छ, तर चितवनमा मेरो सहकर्मी मित्र कमलको टिचर हुनुहुन्छ, उमेरले 38 वर्षको हुनुहुन्छ, म 49 वर्षको भएँ। तर एउटा महत्त्वपूर्ण चितवन जिल्लाको मात्रै होइन, हाम्रो यो 3 नम्बर वरिपरि प्रदेशको वरिपरिको एउटा आँखाको नानी भइसक्नु भएको छ। उहाँका भावनाहरू पनि अघि हामीले सुन्यौँ, व्यवहारमा त्यस्तै उतार्नु भएको छ। म आभार व्यक्त गर्न चाहन्छु। उहाँकै नेतृत्वमा, उहाँकै प्राविधिक सहयोगमा हामी 14 नोभेम्बरका दिनमा डायबिटिज अवेरनेसका प्रोग्राम लन्च गर्दैछौँ। विधिवत रूपमा हामी 24 कोठीबाट लायन्स चोकसम्म हामी वकिङ गर्दैछौँ, विभिन्न नाराका प्ले कार्डहरू लिएर। त्यही दिनमा हामीले हाजिरी जवाफ प्रतियोगिता पनि राखेका छौँ र विभिन्न किसिमका कार्यक्रमहरूको सुरुवात गर्दैछौँ। उहाँकै नेतृत्वमा हामी गर्दैछौँ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आदरणीय पूर्व डिस्ट्रिक्ट गभर्नरज्यू सम्मानित हुनुभएको छ, हाम्रा अभिभावक हुनुहुन्छ, हामीलाई समाजसेवाको क्षेत्रमा डोहोऱ्याउने एउटा अभियन्ता हुनुहुन्छ। म सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आदरणीय पत्रकार महोदयहरू, यहाँहरू संसारभरि रहेका 14.5 लाखभन्दा बढी लायन्स सदस्यहरूको बिचमा हामी छौँ। हामीले आर्जन गरेका केही अंश र हामीसँग भएको 24 घन्टाको केही मिनट हामी आफ्ना लागि होइन, अर्काका लागि दिनका निमित्त लायन्सको सदस्य भएका छौँ। हामी मिडियालाई बोलाएर, मिडियालाई सँगै राखेर हाम्रा प्रचार प्रचार गरिदिनुहोस् भनेर त्यस्ता खालका अभियानहरू हामी कमै गर्छौँ यद्यपि, तर हामी तपाईँहरूसँग आह्वान पनि गर्छौँ, सँगै हातेमालो गरेर काम गरौँ, सँगै हिँडौँ र हामीले गरेका समाजसेवाका क्रियाकलापहरूलाई तपाईँले जनसमक्ष प्रस्तुत प्रसारित गरिदिनु भयो भने अरू जनताका सेवा गर्ने सेवकहरू जन्मन्छन् कि भन्ने हाम्रो आशा र विश्वास रहन सक्छ। म आभार व्यक्त गर्न चाहन्छु। तपाईँले गर्नुभएको अनुकरणीय कार्यहरूलाई मूल्याङ्कन गरेर लायन्स क्लबले यहाँहरूलाई सम्मान गरेको छ। म यहाँहरूलाई सम्झन चाहन्छु। भर्खरै मात्र 5 करोड रुपियाँको लागतमा 23 युनिट आइसियु, मलाई थाहा छैन सिप्याप के भन्छ, यो बच्चालाई न्युमोनिया भएको बच्चालाई राख्ने मेसिन, श्वास प्रश्वास फेर्न नसक्ने, त्यसपछि हजुरको फोक्सो, अर्को जन्डिस भएर जन्मिएको बच्चालाई राख्ने मेसिन यो हुँदो रहेछ। मलाई त्यो टेक्निकल कुरा थाहा छैन। त्यो 23वटा मेसिन हामीले लायन्स इन्टरनेसनलबाट ल्याइसकेका छौँ र एउटा भरतपुर आँखा अस्पताललाई, देशभरिका सरकारी अस्पतालहरूलाई त्यो हामीले वितरण गर्दैछौँ। भरतपुर अस्पतालको लागि एउटा लायन्स क्लब अफ बागेश्वरीले ल्याएको छ र त्यो हामी निकट भविष्यमा हस्तान्तरण गर्दैछौँ। एउटा मेसिनलाई 20 देखि 25 लाख रुपियाँ पैसा पर्छ। भनेको हामीले समाजसेवाका कार्यहरूमा हामी दत्तचित्त भएर लागेका छौँ र यहाँहरूलाई म यी सबै कुराहरू उजागर गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र अन्तमा सन्दीपजी, स्वास्थ्य दर्पण मिडिया मार्फत यो लायन्स तिनवटै लायन्स क्लबलाई जोडेर तपाईँले गर्नुभएका समाजसेवाका कार्यहरूको मुक्त कण्ठले प्रशंसा गर्दछु। र यो लायन्स क्लबको अन्तर्राष्ट्रिय लेभलको कार्यक्रम हो, डायबिटिज अवेरनेसको प्रोग्रामलाई लन्च गर्नुभएकोमा म एउटा लायन्स क्लबको अध्यक्ष पनि हुनुहुन्छ लायन्स क्लब अफ चितवन सेन्ट्रलको सन्दीपजी, र स्वास्थ्य दर्पण मिडिया नेटवर्कको पनि एउटा एमडी या चेयरम्यान के हुनुहुन्छ। म उहाँलाई अन्तर्राष्ट्रिय प्रेसिडेन्टको नासो उहाँकै पिन, इन्टरनेसनल प्रेसिडेन्टको पिनले सम्मान गरिदिनु हुन डिस्ट्रिक्ट गभर्नरलाई अनुरोध गर्दै म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै सम्मानित महानुभावहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय लायनबाद।
अब हामी कार्यक्रमको अत्यन्त अन्त्यतिर आइसकेका छौँ। आफ्नो शुभकामनाका मन्तव्य राखिदिनु हुनका लागि वरिष्ठ पत्रकार आजको यस कार्यक्रमको विशिष्ट अतिथि किशोर नेपाल दाजुलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। यो सभाका सभापतिज्यू अनुप पहाडीज्यू र अरू लायन्स मित्रहरू, हाम्रो समाज विभाजित भयो। अब लायन्सहरूले, डाक्टरहरूले यो विभाजनलाई चाहिँ पाट्नु पर्यो र सबैलाई मिलाउनु पर्यो पहिले, त्यसपछि डायबिटिज पनि आफै मिल्छ। म आफै पनि तपाईँको चाहिँ नि लामो समयदेखि डायबिटिजको बिरामी हुँ। तपाईँ केही गर्नु पर्दो रहेछ। मलाई 2042 सालमा डायबिटिक भएछ, डाक्टर मधु घिमिरेले आइडेन्टिफाई गर्नुभयो। त्यसपछि डायनिल भन्ने एउटा चक्का खाएँ 56 सालसम्म। त्यसपछि म डाइरेक्ट इन्सुलिनमा थियो। म प्रदीपजीको पनि पेसेन्ट हुँ केही समय, केही वर्ष। अनि अहिले पनि म चाहिँ नि उहाँहरूले दिनुभएकै नियमअनुसार गरिरहेको छु। एउटा चाहिँ नि तपाईँको रसभरी खाने हो भनेदेखि त्यसलाई 12 टुक्रा बनाउनुहोस्, एक टुक्रा खानुहोस्, केही हुँदैन। उहाँहरूले भन्ने त्यही हो। तर बाँच्ने चाहिँ नि तपाईँहरूले हो, आफूलाई बाँच्न कसरी सकिन्छ त्यो तपाईँहरूले जान्नु भएको छ। यो मान्छेको इन्स्टिङ्क्ट हो। सन्दीपले धेरै यस्तो चाहिँ नि यो महत्त्वाकाङ्क्षी र चाहिँ नि एकदम खतरनाक कामहरू गर्छ। यो प्रोग्राम भनेको साह्रै खतरनाक हुन्छ, टेलिभिजनको प्रोग्राम। दर्शकको दृष्टिकोणले पनि, यसको निर्माणको दृष्टिकोणले पनि, यसको प्रभावको दृष्टिकोणले नि यो अति नै खतरनाक हुन्छ र यसको निर्माणको दृष्टिकोणले नि यो अति नै खतरनाक हुन्छ। तपाईँको यो चाहिँ सबै जिन्दगीको जायजथा पनि खर्च हुन्छ, जिन्दगी पनि खर्च हुन्छ, अनि मान्छे पनि चाहिँ तपाईँको के के हुन्छ, यसले के के परिवर्तन गर्छ, यो सबै तपाईँ हामीलाई थाहा छँदैछ। यस्तो राम्रो प्रोग्राम गर्यो अब भाइले, अनि मलाई बोलायो काठमाडौँबाट, म आएँ, म खुसी लागेको छ। म चाहिँ यत्र ठुल्ठुला डाक्टरहरूको बिचमा बस्न पाएँ, आफूलाई सम्मानित हुन पाएँ। यहाँ मैले त त्यो पिन पनि पाएँ आज। त्यस हुनाले म चाहिँ एकदमै गौरवान्वित छु। मलाई तपाईँहरूले सम्मान गर्नुभयो, मान गर्नुभयो, माया गर्नुभयो, यो सबैको लागि तपाईँहरूलाई धन्यवाद दिन्छु र यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद आदरणीय व्यक्तित्व वरिष्ठ पत्रकार किशोर नेपाल दाजुलाई। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर एमजिएफ लायन अनुप पारेज्यूलाई आफ्नो शुभकामनाका मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रा यसै क्षेत्रका लायन्स क्लब अफ चितवन सेन्ट्रलका अध्यक्षज्यू, म उहाँलाई एकदम धन्यवाद पनि दिन चाहन्छु। सन्दीप श्रेष्ठज्यू, र आज जुन यो महत्त्वपूर्ण कार्यक्रम वर्ल्ड डायबिटिज डे यो 2019 को हाम्रो यो कार्यक्रमका प्रिसाइडिङ गर्नुभएका प्रिसाइडिङ अफिसर मेरा मित्र भोलानाथ पौडेलज्यू, र यहाँ हामी माझ जुन यो कार्यक्रमलाई सफल बनाउनलाई हामी माझ सहभागी हुनुहुन्छ, म उहाँलाई सम्मान पनि गर्न चाहन्छु। किशोर नेपालज्यू, वरिष्ठ पत्रकारज्यू, मैले धेरै वर्ष अगाडिदेखि उहाँको कार्यक्रमहरू सुन्दै आइरहेको र आज उहाँसँग भेट्ने अवसर पनि पाएको छु। म उहाँलाई एकदम सम्मान पनि गर्न चाहन्छु। र हाम्रा एसोसिएसनका फर्स्ट बिडिजी रामप्रसाद भट्टज्यू, हाम्रा आदरणीय अभिभावक पिडिजी राजकुमार श्रेष्ठज्यू, यहाँ ड्यासमा हुनुहुन्छ हाम्रा वरिष्ठ डाक्टर साहबज्यूहरू, वरिष्ठ पत्रकारज्यूहरू, सम्मानित व्यक्तिज्यूहरू, यहाँलाई म एकदम आभार प्रकट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र यहाँ उपस्थिति क्याबिनेटका मुख्य पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू, यहाँलाई म सम्बोधन गर्न चाहन्छु। र डायबिटिज जुन हाम्रो लायन्स क्लबले जुन यो इन्टरनेसनलको एउटा कार्यक्रम आज सन्दीप श्रेष्ठज्यूको नेतृत्व र तिनवटा क्लब, लायन्स क्लब नारायणगढ, बालकुमारी र चितवन सेन्टर, नारायणगढ नारायणी र स्वास्थ्य दर्पण मिडिया नेटवर्क चितवन जुन यो मार्फत सहकार्य गरेर आज यहाँ केही कुराहरू चर्चा परिचर्चा छलफलको रूपमा आज यस कार्यक्रममा अभियानका साथ अगाडि बढाउनु भएको छ। म सन्दीप श्रेष्ठज्यू र उहाँका टिमलाई डिस्ट्रिक्टको तर्फबाट धन्यवाद दिन चाहन्छु र उहाँलाई यो कार्यक्रम सफल भएकोमा उहाँलाई बधाई दिन चाहन्छु। यही नै हो हामी लायन्स। हामी लायन्सहरूले हामी कुनै न कुनै रूपमा कुनै न कुनै डेटमा एउटा क्यालेन्डरको हिसाबमा, मितिको हिसाबमा हामीहरूले एवारनेस कार्यक्रमहरू, सामाजिक सेवाहरू हामी लायन्सहरूले गर्दै आइरहेको म यहाँ कुरा राख्न चाहन्छु। र यही अनुसार म लायन्सको कुरा धेरै नगरिकन यहाँ सबैलाई समयको अभाव भएको हुनाले यो सम्मानित व्यक्तिज्यूहरूलाई म आफ्नो अनुप कुमार पहाडी गभर्नर डिस्ट्रिक्ट 325 B2 को तर्फबाट यहाँलाई फेरि सम्मानको सम्मान गर्दै म हृदयदेखि नै म यहाँलाई बधाई दिन चाहन्छु। यही नै हो, राम्रो काम कार्यहरू गऱ्यो भने हामी उहाँलाई सम्मान गर्दै म अहिले यो राम्रो कार्यक्रम सफल बनाएकोमा हामी लायन्स क्लब अफ नारायणघाट बालकुमारीका बालगोपाल चुकेज्यूलाई म एउटा पिनले सम्मान गर्न गइरहेको छु। र यसरी नै लायन्स क्लब नारायणीका र बालगोपाल चुकेज्यूलाई पनि र हाम्रो सञ्जीव श्रेष्ठजीलाई त एउटा ताली बजाएर सम्मान गर्न म अनुरोध गर्न चाहन्छु। यही कुरा गर्दै आज कार्यक्रम भव्य र सभ्य भएको, सफल भएको छ भन्दै म आफ्नो कुरो यहाँ राख्न चाहन्छु र सबैलाई डिस्ट्रिक्टको तर्फबाट धन्यवाद दिँदै, सफलताको शुभकामना दिँदै र बधाई दिँदै मेरो कुरा यहीँ अन्त गर्दछु। धन्यवाद। जय लायन्स।
डिजी साहबलाई धेरै धेरै धन्यवाद छ। प्रमुख अतिथि डिजी साहबलाई आयोजकको तर्फबाट एउटा हामीले मायाको चिन्ह प्रदान गर्दैछौँ। आफ्नो मन्तव्य र कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनको लागि र यो मायाको चिन्ह प्रदान गरिदिनुको लागि यस सभाका अध्यक्षता गरिरहनुभएका लायन भोलानाथ पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मास्टर अफ सेरेमनी सन्दीप श्रेष्ठज्यू। श्रद्धेय प्रमुख अतिथि लायन्स क्लबका डिस्ट्रिक्ट गभर्नर अनुप कुमार पहाडीज्यू, विशिष्ट अतिथि किशोर नेपालज्यू, वरिष्ठ पत्रकार महोदय, हाम्रो एसोसिएसनका सेकेन्ड भाइस गभर्नर रामप्रसाद भट्टज्यू, हाम्रा लायन्स क्लबका अभिभावक पास्ट डिस्ट्रिक्ट गभर्नर राजकुमार श्रेष्ठज्यू, आफैमा पनि सम्मानित र आज पनि सम्मानित डाक्टर साहेबज्यूहरू, सम्मानित पत्रकारज्यूहरू, यहाँ उपस्थित आदरणीय लायन्स मित्रहरू, यो कार्यक्रम आज चाहिँ नि अत्यन्त विशिष्ट कार्यक्रम छ र विशिष्ट व्यक्तित्वहरूको उपस्थिति छ। मैले यसो हेर्दै गर्दा यहाँ विशिष्टतै विशिष्टता भेटिराखेको छु जतासुकै। यो यहाँहरूको अत्यन्त अर्थपूर्ण र गरिमामय उपस्थितिप्रति हार्दिक आभार र उच्च सम्मान व्यक्त गर्दै यो अत्यन्त सुन्दर कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा